Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारी चासोको विषयमा नपरेको रैथाने जातको कुखुरा पालनमा पर्वतका युवाहरूको आकर्षण बढेको छ। बजारमा सहजै बिक्री वितरण हुने र स्थानीय अन्न दानाको रूपमा प्रयोग गर्न सकिने भएपछि युवाहरूले रैथाने प्रजातिका कुखुराहरूको व्यावसायिक पालन थालेका हुन्। पछिल्लो समय बोइलर कुखुरामा एन्टिबायोटिक औषधि खुवाउने र रासायनिक औषधियुक्त दाना खुवाउने प्रचलन बढेसँगै बजारमा लोकल कुखुराको माग राम्रो भएपछि रैथाने प्रजातिको व्यावसायिक पालन थालिएको हो। अहिले कुस्मा बजारको आसपास र फलेवास नगरपालिका क्षेत्रहरूमा रैथाने कुखुरा पालन बढ्दै गएको छ। युवाहरूको माग राम्रो भएपछि बोइलर र कोइलरमा भन्दा राम्रो आम्दानी हुने भन्दै व्यावसायिक रैथाने कुखुरा पालन थालिएको युवाहरूले बताएका छन्। एक कुखुरा फर्ममा अहिले 500 देखि 800 सम्म कुखुरा पालन गरेको युवाहरूले स्थानीय सरकार र केन्द्रीय सरकारले रैथाने प्रजातिका कुखुरा फर्ममा समेत चासो देखाउनु पर्ने बताएका छन्। बजारमा राम्रो माग हुने स्थानीय हावापानीमा हुर्किने भए पनि सरकारी निकायले बोइलर कुखुरा पालनमा अनुदान दिने गरेका कारण फर्म दर्ताको झन्झट नगरेको कृषकहरूको भनाइरहेको छ। फलेवास देवस्थान लमाएका लोकल कुखुरा पाल्दै आएका विश्वास जोशीले स्थानीयदेखि कुनै पनि सरकारले रैथाने कुखुरा पालनमा चासो नदेखाएको बताउँदै रैथाने जातिमा घरायसी अन्न घाँसपात नै दानाको रूपमा उपयोग हुने हुँदा उत्पादन र पालन लागत कम लाग्ने गरेको बताउँछन्। घरायसी अन्न घाँसपात तथा चरनको व्यवस्थामा राम्रो गर्न सकेमा रैथाने कुखुरामा उत्पादन राम्रो हुने कृषकहरूको भनाइरहेको छ। पछिल्लो बजारको अर्ग्यानिक मागमा पनि रैथाने बाली र रैथाने कुखुरा पर्ने गरेका कारण बजारको समस्या नरहेको कृषक प्रवृत्तिहरूको भनाइ छ। रैथाने फोकल पर्सन विश्वास काफ्लेका अनुसार कृषिमा सरकारी निकायले रैथाने बालीको संरक्षण र उत्पादनमा चासो देखाएको भए पनि पशु पन्छीमा खासै सरकारी चासो नभएको बताउँदै उत्पादनको बजारको समस्या नहुने बताए। पशु विज्ञ केन्द्र प्रमुख शम्भुराज पाण्डेले कृषि ज्ञान केन्द्रमा रैथाने प्रजाति संरक्षणको कार्यक्रम भएको भए पनि आफू कहाँ रैथाने प्रजातिको संरक्षणको कार्यक्रम नभएको बताएका छन्।
हामीले अरू
हराउँदै गएको हुनाले अहिले चाहिँ यसो लोकलहरू पालौँ भनेर अब यसरी पालिएको छ।
हजुर। कति पाल्नु भएको छ?
मैले चाहिँ तपाईँको 100वटा छ अहिले, अझ बढाउने उसमा छु म।
हजुर। ए।